नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज हप्ताको अन्तिम दिन नेप्से 78 अङ्कले बढेर 2688 बिन्दुमा बन्द भएको छ भने लगभग 8.25 अर्ब आसपासको भोल्युम आएको छ। बजारमा अर्धशतकीय वृद्धि भएको छ। अब खरिदतर्फ जोड दिने कि बिक्रीतर्फ लाग्ने, आजको भिडियोमा हामी विशेष गरेर नेप्से एनालाइसिस गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भन्ने नबिर्सिनुहोला। त यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। आज ओभरअल नेप्से 3%ले बढेको छ भने आज सबैभन्दा बेसी चाम देखिएको हाइड्रो पावर सेक्टर 4%ले बढेको छ। त्यस पछाडि फाइनेन्स सेक्टर 3%ले बढेको छ। अरू सबै सेक्टर चाहिँ त्यस पछाडि अदर सेक्टर पनि 3.82%ले बढेको देखिन्छ। त्यस पछाडि अरू सबै सेक्टर 2% या त 2% भन्दा केही कमले नै बढेको चाहिँ देखिन्छ। सबैभन्दा बेसी चाम आज देखिएको भनेको इन्भेस्टमेन्ट, त्यस पछाडि लाइफ इन्सुरेन्स, अदर्स, फाइनेन्स र हाइड्रो पावर सेक्टरमा चाहिँ राम्रो वृद्धि चाहिँ देखिन्छ। लगभग 3% या त 3% भन्दा बढी चाहिँ वृद्धि देखिन्छ। अब हामी लागौँ नेप्से चार्टतर्फ। हामी ओभरअल नेप्सेलाई वाच गर्छौँ भने यहाँनिर अब चाहिँ हामीले यहाँनिर मुख्य वाच गर्नुपर्ने चाहिँ के देखिन्छ भने सबैभन्दा पहिला यो हप्तामा क्लोजिङ भइसकेको छ नेप्से। विकलीमा वाच गरौँ। विकलीमा हेर्छौँ भने अबको लागि सपोर्ट बिन्दु 2600 चाहिँ रहन्छ। अबको लागि सपोर्ट लेभल 2600 रहन्छ भने नजिकको रेजिस्टेन्स 2760 रहन्छ। 2760 भन्दा माथि लाग्यो भने विकलीमा बाई सिग्नल मिल्नेछ। त्यस पछाडि अर्को रेजिस्टेन्स भनेको त्यसमाथिको रेजिस्टेन्स 2860 को लेभल चाहिँ रहेको देखिन्छ। यो भयो विकलीमा। विकलीमा फेरि पनि 2660 माथि आउँदो हप्ता चाहिँ 2600 माथि माथि नै कारोबार भयो, माथि नै क्लोजिङ दिन सक्यो भने चाहिँ एकदमै पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ नेप्सेमा। अबको सपोर्टको बिन्दु चाहिँ यही 2600 रहेको छ। त्यस पछाडिको ओभरअल नेप्सेको सपोर्टको बिन्दु 2600, त्यस पछाडि माथि चाहिँ यही माथिको 3050 को लेभल चाहिँ अबको लागि रेजिस्टेन्स चाहिँ हुन आउँछ। यो भयो विकलीमा। जस्तै यहाँनिर हामी मुख्य चाहिँ वाच गर्छौँ भने आउँदो कारोबारको दिन चाहिँ यहाँनिर आज बुलिस मारुबोजु क्यान्डल बनेको छ। अन्तिममा चाहिँ लगातार सेलरहरू आएको थियो। यहाँदेखि मार्केट चाहिँ घटिराख्दाखेरि चाहिँ एक हप्तादेखि मार्केट घटिराख्दाखेरि चाहिँ आज हप्ताको अन्तिम दिन चाहिँ बुलिस क्यान्डल बनेको छ। लगातार अन्तिम दिन सेलरहरू नै आएको थियो अन्तिम आवरमा चाहिँ। आज चाहिँ यहाँनिर बायरहरू आएको देखिन्छ। मार्केटमा केही अलिकति हामी उत्साह चाहिँ हुन सक्छौँ, केही पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ। अब हामी मुख्य वाच गर्नुपर्ने चाहिँ यहाँनिर देखिन्छ। यहाँनिर होरिजेन्टल सपोर्ट लाइन खिच्छौँ भने जस्तै हिजोको क्यान्डलको हाईलाई ब्रेकआउट गरेको छ आज है। हिजोको क्यान्डलको हाई बिन्दु रहेको छ 50, दुई हजार सरी 2650 को लेभलमा चाहिँ रहेको छ। अब नेप्से डे करेक्सनमा आउँदा 2650बाट फेरि पनि बायरहरू आउँछन्। त्यस पछाडि 2688 माथि माथि नै कारोबार हुन्छ। 2600 यो लेभल छ, 2650 भन्दा तल नलागिकन यहीबाट फेरि पनि बाउन्स ब्याक हुन्छ अथवा 2688 माथि माथि आउँदो कारोबारको दिन सस्टेन हुन्छ भने नेप्से यदि सस्टेन भएको खण्डमा चाहिँ नेप्सेमा सेन्टिमेन्ट पोजिटिभ छ भने चाहिँ हामी बुझ्न सक्छौँ। जस्तै कस्तो हुनु पर्यो भने बुलिस क्यान्डल बनाएपछि यस्तो यहाँनिर हेर्छौँ, यस्तै बुलिस क्यान्डल बनाएपछि भोलिको क्यान्डल चाहिँ बुलिस क्यान्डलको माथि नै सस्टेन हुनु पर्यो, तब चाहिँ हामी पोजिटिभ भएर चाहिँ बस्न चाहिँ सक्नेछौँ। अबको हामी मुख्य वाच गर्नुपर्ने बिन्दु चाहिँ यही देखिन्छ। नजिकको अल्ट्रा सर्ट टर्मको लागि हेर्छौँ भने 2650 भन्दा तल मार्केट आयो भने अलिकति फेरि पनि सेन्टिमेन्ट नेगेटिभ हुने देखिन्छ भने 2688 आउँदो कारोबारको दिन माथि सस्टेन भएको खण्डमा चाहिँ एक लेभल चाहिँ हामी पोजिटिभ भएर चाहिँ बस्न सक्नेछौँ। त्यस्तै गरेर हामी इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोयर ब्यान्डलाई चाहिँ छोडेको छ। अब बोलिङ्गर ब्यान्डको लोयर ब्यान्डलाई छोडेपछि मिड ब्यान्डसम्म जान्छ भने चाहिँ हामी अनुमान गर्न सक्छौँ। अब आउँदो कारोबारको सन्डेको पहिलो हप्ता चाहिँ आउँदो हप्ताको पहिलो कारोबार सन्डेको मार्केट चाहिँ मुख्य वाच चाहिँ हामीले गर्नुपर्ने चाहिँ देखिन्छ। यहाँनिर म्याग्दीबाट हेर्छौँ भने सेलरहरूको स्ट्रेन्थ चाहिँ अलिक लुज भएको छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसए 40बाट बाउन्स ब्याक भएको छ, 50मा रेजिस्टेन्स लिन सक्ने सम्भावना पनि रहन्छ। फेरि पनि 50 माथि माथि नै सस्टेन भइरहेको खण्डमा चाहिँ एक लेभल फेरि पनि हामी पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ। यहाँनिर हेर्छौँ भने एमएफआई 20 आएको छ है, 21को लेभलमा छ। एमएफआई 20 आउँदाखेरि चाहिँ यो चाहिँ बाईको लागि हामी हेर्नुपर्ने भन्ने चाहिँ हामी बुझ्नुपर्छ है त। हामी इन्भेस्ट गर्छौँ, अलिकति लगानी गर्न चाहन्छौँ भने जहिले पनि हामीले वाच गर्नुपर्ने एमएफआईलाई छ। एमएफआई 20 आउँछ भने बाईको लागि, पार्सली बाईको लागि जान चाहिँ सकिनेछ है त। मुख्य यो चाहिँ वाच गर्नु होला है। फेरि एमएफआई फेरि पनि 80 माथि लाग्छ भने अलिकति हामी रिस्क म्यानेजको पाटो अपनाउनु पर्ने हो कि अथवा प्रफिट बुक गरेर निस्किनु पर्ने हो कि प्रफिट बुक गर्दै जानुपर्ने हो कि भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। यो भयो एमएफआईको स्ट्राटेजी। त्यस्तै गरेर हामी नेप्सेलाई आवरलीमा वाच गरौँ। आवरलीमा नेप्से हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सस्टेन भएको छ, एकदमै पोजिटिभ भएर बस्न सक्छौँ। अब हामी चाहिँ मुख्य वाच गर्नुपर्ने चाहिँ यो लेभल देखिन्छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि लागेको छ। अब मिड ब्यान्डमा सपोर्ट लियो अथवा 2665, 2665 इन्ट्राडेमा करेक्सन भएर 2665बाट थप बाह्रहरू आएको बेला चाहिँ हामी यो लेभलमा एन्ट्रीको लागि पनि हेर्न सक्छौँ। फेरि थप यो माथिको हाईसम्म अथवा 2750 अप्पर ब्यान्डसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ। यो चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने हुन्छ। यदि करेक्सन हुँदाखेरि 2665बाट थप बायरहरू आएको खण्डमा चाहिँ हामी यो लेभलमा इन्ट्राडेमा करेक्सन हुन्छ भने चाहिँ हामी केही वाच बाईको लागि वाच चाहिँ गर्न चाहिँ सकिन्छ। जस्तै हामीले यहाँनिर के वाच गर्न सक्छौँ भने, के कुरालाई ध्यान दिन सक्छौँ भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि लागेको छ, अप्पर ब्यान्डबाट केही सेलरहरू आउन सक्छन्। फेरि पनि अप्पर ब्यान्डलाई तोडेर माथि लागेको खण्डमा चाहिँ फेरि पनि नेप्सेमा स्विङको सम्भावना छ भने चाहिँ हामी बुझ्न सक्छौँ। 2750 अथवा 45 अथवा 50 भन्दा माथि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई मोडेर माथि गएपछि नेप्सेमा स्विङको सम्भावना छ भने चाहिँ हामी बुझ्न सक्छौँ। अहिलेको लागि चाहिँ नेप्से आवरलीमा हेर्दाखेरि 2750सम्म हामी पुग्न सक्ने अनुमान चाहिँ गर्न सक्छौँ। यहाँनिर मुख्य वाच गर्छौँ भने लगातार डाइभर्जन बनाएको थियो है, प्राइसले यहाँनिर लोयर लो बनाइरहेको थियो भने इन्डिकेटरले अलिकति डाइभर्जन चाहिँ देखाएको थियो है। प्राइसले यहाँ लोयर लो देखाइरहेको थियो, इन्डिकेटरले भने यहाँनिर लगातार डाइभर्जन चाहिँ बनाइरहेको थियो। यो चाहिँ भ्यालिड भएको देखिन्छ। यहाँ हेर्न सक्छौँ म्याग्दीबाट पनि डाइभर्जन, त्यस पछाडि आरएसआईबाट पनि लगातार डाइभर्जन चाहिँ बनाउँदै आएको थियो। यो चाहिँ भ्यालिड भएको चाहिँ देखिन्छ। नेप्सेमा एउटा थप बढ्न सक्ने केही हामी अनुमान चाहिँ गर्न सक्छौँ नेप्से। जस्तै हामी मुख्य वाच गर्छौँ भने अब स्ट्राटेजी चाहिँ हाम्रो के हुन्छ त, के गर्नुपर्ने हुन्छ त? जस्तै यो कन्टिन्यू डाउन ट्रेन्ड हो कि फेरि पनि मार्केट घटेर तलै आउने हो कि? यहाँनिर हामीलाई झुक्क्याएको थियो, एउटा बुलिस क्यान्डल बनाएको थियो, लगभग 123 अङ्कले बढेको थियो, फेरि पनि मार्केट कन्टिन्यू डाउन आयो। अबको लागि चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने नजिकको सपोर्ट बिन्दु भनेको यही लेभल छ, 2650 भन्दा तल मार्केट आएन भने यो लेभलबाट सस्टेन हुन थाल्यो अथवा माथि माथि नै कारोबार भयो, आजको क्लोजिङको बिन्दु माथि माथि नै अथवा 2600 भन्दा 2650 भन्दा माथि माथि नै कारोबार भइराख्यो भने एकदमै पोजिटिभ भएर बस्न सक्छौँ। फेरि पनि 2650 भन्दा तल यदि लाग्न थाल्यो भने चाहिँ फेरि पनि कन्टिन्यू डाउन ट्रेन्ड हो कि भन्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ। सर्ट टर्मको लागि भने अलिकति हामी नेप्सेलाई मात्रै ओभरअल स्ट्राटेजी बनाउँछौँ भने सर्ट टर्मको लागि भने अलिकति वेट गर्नुपर्ने चाहिँ देखिन्छ। मिड टर्म लङ टर्मको लागि भने अलिकति हामीले यो बेला चाहिँ बढ्दाखेरि भन्दा पनि घट्दाखेरि या त करेक्सन आएको बेला, डेमा करेक्सन आएको बेला केही स्टकलाई चाहिँ जान चाहिँ सकिनेछ। यो लेभलमा चाहिँ हामी यो लेभलको खरिदमा चाहिँ हामी पक्कै पनि हामीलाई घाटा चाहिँ हुँदैन है त। सर्ट टर्मको लागि भने अलिकति हामी वेट गर्नुपर्ने चाहिँ देखिन्छ। अब हामी मुख्य वाच गर्नुपर्ने चाहिँ आउँदो हप्ताको पहिलो दिनको कारोबार है त। आउँदो हप्ताको पहिलो कारोबारको दिन नेप्से यदि 2600 इन्टरडेमा करेक्सन आउँछ, 2650बाट फेरि पनि बाइङ आउँछ या त 2688 माथि माथि नै कारोबार हुन्छ भने चाहिँ हामी एकदमै पोजिटिभ भएर चाहिँ बस्न सक्नेछौँ। जस्तै यहाँहरूले बजारमा सुनिराख्नु भएको होला, यहाँनिर हेड एन्ड सोल्डर प्याटर्न बनेको छ। नेप्से फेरि पनि 2450 या त 2500 आउँछ भनेर चाहिँ यहाँले पक्कै पनि यहाँनिर बजारमा चाहिँ युट्युबतिर हेरिराख्नु भएको होला। यहाँनिर के चाहिँ हुन सक्छ भने है, के अनुमान चाहिँ हामी गर्न सक्छौँ भने हेड एन्ड सोल्डर प्याटर्न बनेको छ हो। यहाँनिर हेर्न सकिन्छ, यो हेड एन्ड सोल्डर प्याटर्न नै हो। जस्तै यसरी एउटा सोल्डर बनायो, यहाँ हेड भयो, यहाँ एउटा सोल्डर बनायो, यहाँ भयो। मार्केट यसरी यो नेक लाइनलाई पनि ब्रेक भएको छ है, नेक लाइन पनि ब्रेक भएको छ, यो नेक लाइन पनि ब्रेक भएको छ हो मान्न सकिन्छ। तर के हुन्छ भने यहाँनिर अझै पनि कन्फर्मेसन चाहिँ कुर्नुपर्छ है हामीले। जस्तै यहाँबाट एउटा रिटेस्ट गर्न आउँछ, रिटेस्ट फेरि पनि गर्न आएको छ मार्केट। अब फेरि पनि यो बिन्दु यो बुलिस क्यान्डलभन्दा तल तल कारोबार हुन थाल्यो भने चाहिँ फेरि पनि यो भ्यालिड हुन्छ भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। जस्तै यो नेक लाइन चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने हुन्छ। जस्तै यहाँबाट यो नेक लाइन यसरी छ, यसरी मार्केट अब मैले अघि भने नि सन्डेको मार्केट चाहिँ, सन्डे मन्डेको मार्केट चाहिँ एकदमै मुख्य हुन चाहिँ आउँछ। जस्तै यो लेभल छ, यो बुलिस क्यान्डलको माथि माथि नै कारोबार हुन थाल्यो अथवा यो नेक लाइनभन्दा माथि नै कारोबार हुन थाल्यो भने चाहिँ थप स्विङको सम्भावना छ भने चाहिँ हामी बुझ्न सक्छौँ। यदि फेरि पनि यो नेकलाइनभन्दा माथि नेप्से माथि सस्टेन हुन सकेन भने चाहिँ सेलरहरू आउन सक्ने सम्भावना हुन्छ। यो हेड एन्ड सोल्डर्स प्याटर्न चाहिँ भ्यालिड हुन सक्छ। कति बेला भ्यालिड हुन्छ भन्ने चाहिँ अलिकति हामीले अनुमान लगाउन सक्छौँ भने 2650 भन्दा तल कारोबार हुन थाल्यो भने चाहिँ हामी अलिकति सतर्कता, फेरि पनि सतर्कता हुनुपर्ने चाहिँ देखिन्छ। अथवा 2688 आजको क्यान्डलको हाई माथि माथि नै कारोबार लगातार भोल्युमसहित कारोबार हुन थाल्यो भने चाहिँ पोजिटिभ बन्न सक्छौँ, माथि माथि नै ग्रिन क्यान्डल बनाउँदै गयो भने। अथवा करेक्सन आउँछ, करेक्सन आउँदाखेरि पनि भोल्युम आएन भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। यो नेकलाइनभन्दा माथि माथि नै कारोबार भएर अलिकति स्विङको सम्भावना चाहिँ रहन्छ है त। जस्तै यस्तो चाहिँ हामीले के हुन्छ भने हेड एन्ड सोल्डर प्याटर्न बन्छ, नेकलाइन ब्रेक हुन्छ, यो हेड एन्ड सोल्डर प्याटर्न बनेको, तर पनि फेरि नेकलाइनलाई रिटेस्ट गर्न जान्छ, यहाँ फेरि गएको पनि छ। अब चाहिँ नेकलाइनबाट फेरि सेलर आउँछ भने तब चाहिँ यो head and shoulder pattern valid हुन्छ है। हामी यसरी बुझ्नुपर्ने चाहिँ हुन्छ। सर्ट टर्मको लागि हेर्दैछौँ भने पक्कै पनि अलिकति चाहिँ केही हामी सतर्कता हुनु चाहिँ पर्छ सर्ट टर्मको लागि चाहिँ, किनभने चाडपर्वको अलिकति मुख पनि आएको छ, त्यत्रो ठुलो पैसा नआउन सक्छ। मिड टर्मको र लङ टर्मको लागि भने यो लेभलमा चाहिँ हामी डराउने अवस्था चाहिँ होइन है त। सबै पैसा अहिले नै एकैचोटि चाहिँ लगानी गर्नुपर्छ भन्ने त होइन, तर पनि हामी केही सपोर्ट लेभलमा रहेको स्टकमा चाहिँ हामी जान चाहिँ सकिनेछ, केही स्टक वाइज वाच गर्दै जान चाहिँ सकिनेछ। तर सर्ट टर्मको लागि भन्दा पनि लङ टर्म र मिड टर्मको लागि त्यो टार्गेट सेट गरेर हामी केही स्टक वाइज चाहिँ हामी जान चाहिँ सकिनेछ। जस्तै विकलीमा हामी वाच गर्छौँ भने, इन्डिकेटर वाइज हेर्छौँ भने यहाँनिर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाउँ। बोलिङ्गर ब्यान्डबाट बोलिङ्गर ब्यान्डलाई छोडेर बोलिङ्गर ब्यान्डको लगभग मिड ब्यान्डभन्दा केही माथि नै छ। नेप्से यो लेभलमा साइडेज हुँदाखेरि मिड ब्यान्ड पनि केही माथि माथि नै आउन सक्ने सम्भावना चाहिँ रहन्छ है त। अबको लागि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छोडेको छ, लगभग यही लेभलमा साइडेज अथवा बस्न सक्ने सम्भावना पनि छ है त। यसरी यही लेभलमा साइडेज बसिराख्दा ब्यान्ड पनि मिड ब्यान्ड पनि केही माथि माथि आउँछ। बोलिङ्गर ब्यान्डबाट मिडल ब्यान्डभन्दा केही माथि नै छ। त्यस पछाडि आरएसए हेर्छौँ भने चाहिँ विकलीमा आरएसए वाच गर्छौँ भने आरएसए 64 को लेभलमा छ। विकलीमा आरएसए 60 माथि माथि नै माथिबाट नै बाइङ आउँछ, 60 माथि नै सस्टेन हुन्छ भने एकदमै हामी पोजिटिभ भएर चाहिँ बस्नेछौँ। आरएसए लगभग नेप्से 2600 भन्दा माथि नै सस्टेन हुन्छ, या त आरएसए विकलीमा 60 माथि रहन्छ भने हामी एकदमै बुलिस भएर चाहिँ बस्न चाहिँ सक्नेछौँ। त्यस पछाडि म्याग्दीबाट हेर्छौँ भने म्याग्दीबाट चाहिँ यहाँनिर पुलब्याकको सम्भावना पनि रहन्छ है त। जस्तै हिस्टोग्राम लाइन यसरी घट्ने घट्ने यहाँनिर यो हिस्टोग्राम लाइन यो नजिक आउने, जिरो लाइन आसपास आउने, त्यस पछाडि एमएसिडी लाइन र यहाँनिर सिग्नल लाइन नजिक नजिक आएर पुलब्याकको सम्भावना पनि रहन्छ है त। जस्तो कस्तो भनौँ, योभन्दा पहिला कस्तो थियो यस्तै यसरी क्रस नभइकन पुलब्याकको सम्भावना पनि रहन्छ है त। यसरी क्रस दिन दिन खोज्ने तर पुलब्याक हुने, है त, यस्तो सम्भावना पनि रहन्छ। हामी विकलीमा आरएसआई 60 माथि होइन्जेलसम्म बाईको लागि नै हेर्न सक्छौँ, पोजिटिभ हुन सक्छौँ। म्याग्दीले सेल सिग्नल नदिन्जेलसम्म एकदमै पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ। अबको लागि विकलीमा 2600 सपोर्ट रहन्छ भने नजिकको रेजिस्टेन्स 2760 रहन्छ भने त्यस पछाडि अर्को रेजिस्टेन्स लेभल चाहिँ 2860सम्म चाहिँ रहेको देखिन्छ। अबको लागि हामीले सर्ट टर्मको लागि भने अलिकति अबको खरिद सर्ट टर्मको लागि भने चाहिँ अलिकति हामी जोखिमपूर्ण पनि हुन सक्छ अथवा पर्खर हेरको रणनीति अपनाउनु पर्ने हो कि नेप्सेलाई मात्र हामी स्ट्राटेजी बनाउँछ भने केही स्टक र सेक्टरमा चाहिँ फेरि केही फरक हुन सक्छ। अहिलेको लागि चाहिँ सर्ट टर्मको लागि चाहिँ अलिकति हामी वेट गरेर लङ टर्म र मिड टर्मको लागि टार्गेट सेट गरेर करेक्सन हुँदाखेरि सपोर्ट लेभलमा आउँदाखेरि 2600 नजिक फेरि पनि करेक्सन आउँछ, फेरि पनि इन्टरडेमा करेक्सन आउँछ भने केही स्टकलाई चाहिँ जान सकिनेछ। स्टकको वाचलिस्ट स्टकहरू यहाँहरू सामु फेरि अर्को भिडियोमा लिएर आउनेछु। आजको भिडियो यति नै, फेरि पनि अर्को भिडियोको साथ यहाँहरू सामु उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।